यहाँहरू समक्ष यस सामाजिक परीक्षण प्रतिवेदन आर्थिक वर्ष 2080-81लाई औपचारिक ढङ्गबाट अगाडि बढाउने अनुमति चाहन्छु।
त्यो पनि धन्यवादै होला नि।
विद्यालय शिक्षाको समग्र शैक्षिक व्यवस्थापकीय पक्ष तथा सञ्चालित कार्यक्रम, बजेट एवं प्राप्त स्रोत साधनको मितव्ययी ढङ्गले उपयोग भएको छ कि छैन अथवा भनौँ आर्थिक पक्ष चुस्त दुरुस्त छ कि छैन भन्नका लागि यो सामाजिक परीक्षण प्रतिवेदन विद्यालय सामाजिक परीक्षण कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउनका निमित्त हामीलाई एकजना सभापतिको आवश्यकता पर्दछ। तसर्थ आजको यस सामाजिक परीक्षण प्रतिवेदन आर्थिक वर्ष 2080-81 को अध्यक्षता आसन ग्रहण गरिदिनु हुनका निमित्त सामाजिक परीक्षण समिति संयोजक श्री नन्दबहादुर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, यतापट्टि बस्नुपर्छ, आसन ग्रहण गरिदिनु हुनका लागि विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री देवमान राई। त्यसै गरी आसन ग्रहणलाई नै अगाडि बढाउने क्रममा यस विद्यालयका प्रह श्री सुरेन्द्र राईज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका निमित्त आन्तरिक कोष परिचालन अध्यक्ष रामकुमार राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका निमित्त विद्यालय व्यवस्थापन समिति सदस्य रत्नबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समिति सदस्य सुमित्रा तामाङज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु, गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समिति सदस्य पार्वती विष्टज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मेरो दाहिनेपट्टिको भागमा पनि एउटा बेन्च रहेको छ, त्यतापट्टि आएर बस्न सक्नुहुन्छ। त्यसै गरी विद्यालय व्यवस्थापन समिति सदस्य नरबहादुर राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यस आजको कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनुभएका के भन्छ सामाजिक लेखा परीक्षण संयोजक श्री नन्दबहादुर तामाङज्यू, त्यसै गरी विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री देवमान राईज्यू, त्यसै गरी आन्तरिक ऋण समितिका अध्यक्ष रामकुमार राईज्यू र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, त्यसै गरी शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, त्यसै गरी हाम्रो यस विद्यालयको सेवा क्षेत्रबाट पाल्नुभएका बुद्धिजीवी, शिक्षाप्रेमी, माथिल्लो कक्षाका छात्रा भाइ बहिनीहरू पनि रहने भएको हुनाले विद्यार्थी भाइ बहिनीहरू, र आज धन सरले भनिसक्नुभयो यो आजको कार्यक्रमको के हो त औचित्य भन्ने कुरामा, र उहाँले अघि नै भूमिकामा नै धेरै धेरै कुराहरू प्रश्न पारिसक्नु भएको छ। यो सामाजिक लेखा परीक्षण चाहिँ किन आवश्यक छ भन्दाखेरि यसको चाहिँ शैक्षिक, भौतिक, आर्थिक कुराहरूको चाहिँ कतिको चुस्त दुरुस्त छ छैन, व्यवस्थित छ कि छैन भन्ने कुराहरू चाहिँ त्यसलाई हेर्ने बुझ्ने कुरा हो। र जुन रिपोर्ट यहाँ तयार पारिन्छ, रिपोर्ट चाहिँ आज सरहरूले यहाँहरूमा सुनाउनु हुनेछ र त्यो रिपोर्टले चाहिँ छर्लङ्ग पार्नेछ कि यसमा शैक्षिक, आर्थिक, भौतिक कुराहरू चाहिँ कतिको व्यवस्थित छ भन्ने कुराहरू र यहाँहरूले मूल्याङ्कन नै गर्नुहुनेछ। र विशेष गरेर त्यो कुरा हो।
र मैले धेरै कुरा बोलिनँ, यो पछाडि अर्को हाम्रो के भन्छ ब्याज उठाउने कार्यक्रम पनि भएको हुनाले त्यो पनि छ। कतिले त आफ्नो आफ्नो क्षेत्रबाट सङ्कलन पनि गरिसक्नु भएको छ होला। सङ्कलन गरेको कुराहरू चाहिँ हाम्रो ऋण समितिका साथीहरूले बुझ्नेछ भन्दै विशेष गरेर यो यसको मापदण्ड भनेको चाहिँ अघि सरले भूमिकामै भनिसक्नु भएको छ। यो विद्यालय सामाजिक परीक्षण मापदण्ड 2078 अनुसार हुनेछ र यही 78 अनुसार हरेक कामहरू उहाँहरूले अघि अस्ति हामीले छनौट गरेर उहाँहरूलाई जिम्मेवारी दिइसकेका छौँ, उहाँहरूले हेरिसक्नु भएको छ र आज चाहिँ तपाईँहरूप्रति यो रिपोर्टहरू चाहिँ तपाईँहरूको सामु प्रस्तुत गर्नुहुनेछ। त्यसमा कमी कमजोरी के छ भन्ने कुराहरू तपाईँहरूले नोट गरेर राख्नुहोला र त्यसको जवाफहरू चाहिँ म प्रधानाध्यापक भएको हुनाले यस पछाडि उठेका प्रश्नहरूको जवाफ मैले दिनै पर्छ भन्दै ल यो कार्यक्रमलाई अब अगाडि बढाइदिनको लागि चाहिँ हाम्रो धन सरलाई म हार्दिक अनुरोध गर्दछु।
किन गरिनुपर्छ र यो किन आवश्यक छ भन्ने बारेमा उहाँले आफ्नो भनाइ राखेर यहाँबाट बिदा भएर गइसक्नु भएको छ। र हामीसँग धेरै लामो समय छैन, यसलाई छोटो र बुझ्ने तरिकाले यसमा भएको अनुसूची 1लाई सुरुमा यहाँहरूमाझ प्रस्तुत गर्ने म यहाँहरूमाझ अनुमति चाहन्छु। र अनुसूची 1मा विद्यालय व्यवस्थापन समितिले सामाजिक परीक्षण समितिद्वारा उपलब्ध गराउने संस्थागत बैठक एवं यो अनुसूची 1 यहाँलाई म अब प्रस्तुत गर्न चाहन्छु। र यो अनुसूची 1मा पहिलो रहेको छ संस्थागत बैठक एवं निर्णय र निर्णय कार्यान्वयनको अवस्था भन्ने रहेको छ यो अनुसूची 1मा। र अब हामी यो हेर्छौँ। यहाँहरू सम्पूर्णलाई थाहा छ, विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन गरिएको हुन्छ र त्यो विद्यालय व्यवस्थापन समितिको बैठक सङ्ख्या आर्थिक वर्ष 2081मा जम्मा जम्मी यस विद्यालयमा 27वटा बसेको थियो। 27वटा बसेको थियो र उसले गरेको निर्णय र त्यो निर्णय कार्यान्वयन चाहिँ अवस्था एकदम राम्रो रहेको थियो। त्यस्तै गरेर शिक्षक अभिभावक सङ्घ को बैठक सङ्ख्या जम्मा जम्मी 10वटा रहेको थियो र यसको महत्त्वपूर्ण निर्णयहरू पनि समग्रमा राम्रो हामीले पायौँ। जुन हामीले रिपोर्टहरू हेर्ने क्रममा जुन कागजातहरू परीक्षण गर्ने क्रममा हामीले हेऱ्यौँ त्यो एकदम राम्रो पायौँ। त्यस्तै गरेर शिक्षक स्टाफ बैठक सङ्ख्या, जुन विद्यालयमा भएका शिक्षकहरू छन् ती शिक्षकहरूले कति बैठक बसे त वर्षभरिमा भन्दा जम्मा जम्मी 7वटा बैठकहरू बसेको पाइयो र जुन निर्णय उहाँ शिक्षकहरूमा बैठक बस्दा जुन निर्णयहरू भएको थियो त्यो निर्णयको कार्यान्वयनको अवस्था पनि राम्रो पाइयो। र अर्को रहेको छ सामाजिक परीक्षण समिति बैठक सङ्ख्या। यो सामाजिक परीक्षण समिति बैठक सङ्ख्या हाम्रो सिया सङ्घ अध्यक्षज्यूको संयोजकत्वमा दुईवटा बसिएको थियो र दुईवटा बैठकमा बस्ने क्रममा चाहिँ दुईवटा सुझावहरू पनि रहेको थियो। त्यो सुझावहरूमा समयमा लेखा परीक्षण गर्ने एउटा र अर्को रहेको थियो अभिलेखलाई चाहिँ व्यवस्थित गरेर राख्ने, जुन अभिलेख चाहिँ तपाईँहरूले पनि खोजेको बेलामा अथवा माग्नु भएको खण्डमा स्कुलले समयमै दिन सक्ने अथवा समितिले दिन सक्ने अवस्थामा अभिलेखलाई व्यवस्थित गरेर राख्ने भन्ने थियो र त्यो अभिलेखहरू सम्भवतः व्यवस्थित ढङ्गले नै हामीले राखेका छौँ। र अर्को रहेको छ अभिभावक भेला सङ्ख्या र निर्णयहरू। र अभिभावक भेला चाहिँ जम्मा जम्मी आर्थिक वर्ष 80-81मा दुईवटा भएको रहेछ यस विद्यालयमा र निर्णय राम्रो रहेको पाइयो। र अर्को रहेको छ विद्यालयसँग सम्बन्धित योजना। विद्यालयसँग सम्बन्धित योजना दुईवटा योजना रहेका रहेछन्, एउटा आइसिटी योजना र अर्को रहेको थियो गेट निर्माण। दुईवटा योजना रहेको थियो, एउटा आइसिटी र अर्को गेट निर्माण। र अब रहेको छ विद्यालयको विद्यालयको सम्पत्ति र उपयोग। अब यस विद्यालयमा कति सम्पत्ति रहेको छ त, यो बारे यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। सबैभन्दा सुरुमा जग्गा विवरण रहेको छ।
4 रोपनी आना 4 पैसा 0 दाम।
4 रोपनी 4 पैसा 0 दाम। र यसको उपयोगको अवस्था चाहिँ कस्तो रहेको छ त भन्दाखेरि यसको उपयोगको अवस्था राम्रो रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ भवन सङ्ख्या र कोठा सङ्ख्या। त्यो छवटा चाहिँ 612 भएछ त्यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ। छवटा भनेको 6 भनेको चाहिँ भवन सङ्ख्या हो। हामीसँग जम्मा जम्मी 6वटा चाहिँ भवन सङ्ख्या रहेको छ र 12 भनेको चाहिँ 12वटा कोठाहरू रहेका छन्। जम्मा 6वटा भवन सङ्ख्या र 12वटा कोठाहरू रहेका छन्। त्यस्तै गरेर दिवा खाजा पूर्वाधार, यो दिवा खाजा भनेको चाहिँ बच्चाहरूले दिउँसो खाने खाजा, यो खाजा खानका लागि चाहिँ यो पूर्वाधार उनीहरूलाई बस्ने ठाउँ, त्यस्तै गरेर अरू अन्य क्यान्टिनका कुराहरू आउँछन्, यो चाहिँ नभएको भनिएको छ त्यहाँनिर र यो छैन पनि विद्यालयमा। अर्को रहेको छ प्रयोगशाला। यो प्रयोगशाला पनि हाम्रो विद्यालयमा छैन, नभएको। यो हामीले प्रतिवेदन तयार गर्ने क्रममा प्रयोगशाला हामीले कहीँ पाएनौँ। त्यस्तै गरेर इन्टरनेट सुविधा भनेको छ, इन्टरनेट सुविधा विद्यालयमा भएको पायौँ। त्यसै गरी शैक्षिक सामग्री भनेको छ। शैक्षिक सामग्री यो शिक्षण सिकाइ क्रियाकलाप गर्ने क्रममा शिक्षकले प्रयोग गर्ने शैक्षिक सामग्रीहरू पर्याप्त रूपमा नभएको पायौँ हामीले र जति छ त्यो भएको प्रयोग चाहिँ कस्तो छ भन्दाखेरि सन्तोषजनक मात्रै छ भन्ने पायौँ हामीले। र अब उपलब्ध फर्निचरमा चाहिँ पर्याप्त भएका पायौँ हामीले र यहीँ पनि देखिन्छ पछाडि धेरै भएर पछाडि पनि रहेका छन्। र अर्को रहेको छ खेल मैदान। र यो खेल मैदान हामीले यो खेल्न मिल्ने, भलिबल खेल्न मिल्ने, त्यस्तै गरेर फुटसल पनि सामान्य रूपमा खेल्न मिल्ने भएकोले यसलाई हामीले खेल मैदानलाई भएको भनेर यहाँ लेखेका छौँ। र यो मापदण्ड अनुसार त खास नहोला खेल मैदान, यसलाई खेल मैदानै त भन्न नमिल्ला, तर पनि भलिबलसम्म खेल्ने भएकोले हामीले यसलाई भएको भनेका छौँ। त्यस्तै गरेर शौचालय तिनवटा भएको तिनवटा रहेका छन् यस विद्यालयमा शौचालय र यसको उपयोगको अवस्था राम्रो रहेको छ। र अर्को रहेको छ पुस्तकालय, र यो पुस्तकालय चाहिँ नभएको हामीले पायौँ, पुस्तकालय चाहिँ विद्यालयमा छैन। अब विद्यालय सेवा क्षेत्रसँग सम्बन्धित अर्को पक्ष रहेको छ। विद्यालय सेवा क्षेत्रसँग सम्बन्धित विद्यालय सेवा क्षेत्र र विद्यालय उमेर समूह भनेर दुईवटा बक्समा बनाइएको छ। एउटा रहेको छ विद्यालय सेवा क्षेत्रमा कुल जनसङ्ख्या, यस गाउँमा कुल जनसङ्ख्या कति छ। अब 3-4 दिनमा काम गर्नुपर्ने भएकोले यो ठ्याक्कै हामीले गणेरै त राख्न सकेनौँ, तैपनि अनुमानित कुल जनसङ्ख्या 990 राखेका छौँ। त्यस्तै गरेर त्यसमा पनि पुरुष 465 र महिला 525 राखेका छौँ। र त्यस्तै गरेर विद्यालय जाने बालबालिका को सङ्ख्या जम्मा जम्मी यस विद्यालयमा 108 जना विद्यार्थीहरू पढ्दै आएका छन्, 108 जना। र त्यसमध्येमा बालिका 56 जना र बालक 52 जना रहेका छन्। अब विद्यालयमा भएका विद्यार्थी विवरण तथ्याङ्क यो चाहिँ अद्यावधिक गरेको अवस्थामा भनेको थियो र अद्यावधिक गरिसकेको अवस्थाको विवरण चाहिँ यस्तो रहेको छ। प्रारम्भिक बाल कक्षामा छात्रा 8 जना र जम्मा गरेर छात्रा 8 जना र छात्र भनेको छात्रा केटीको सङ्ख्या 8 जना र केटाको सङ्ख्या 4 जना गरेर 12 जना। त्यस्तै गरी कक्षा एकमा छात्राको सङ्ख्या भने केटीको सङ्ख्या 4 जना, केटाको सङ्ख्या 3 जना गरेर 7 जना कक्षा एकमा पढ्दै आएका छन्। त्यस्तै गरेर कक्षा दुईमा 4 जना केटी विद्यार्थीको सङ्ख्या र 4 जना केटा विद्यार्थीको सङ्ख्या गरेर जम्मा 8 जना विद्यार्थी पढ्दै आएका छन्। कक्षा 3मा केटीको सङ्ख्या 4, 11 जना भाइ बहिनीहरू कक्षा 3 मा पढ्दै आएका छन्। त्यस्तै गरेर कक्षा 4 मा 4 जना बहिनीहरू र भाइहरू 9 जना गरेर जम्मा 13 जना रहेका छन्। त्यस्तै गरेर कक्षा 5 मा बहिनीहरू 10 जना र भाइहरू 3 जना गरेर जम्मा 13 जनाले अध्ययन गर्दै आएका छन्। र कक्षा 7 मा बहिनीहरू 9 जना र भाइहरू 6 जना गरेर जम्मा 15 जना रहेका छन् कक्षा 7 मा। र कक्षा 8 मा बहिनीहरूको सङ्ख्या 8 र भाइहरूको सङ्ख्या पनि 8 गरेर जम्मा 16 जनाले पढ्दै आएका छन्। र यसरी जम्मा गरेर विद्यार्थी 108 जना रहेका छन्। अब आर्थिक वर्ष 2080-81 मा विद्यालय कति दिन खुले, कति दिन सञ्चालन भयो, यसको बारेमा यहाँहरूलाई म जानकारी दिन चाहन्छु। आर्थिक वर्ष 2080-81 मा जम्मा जम्मी विद्यालय 220 दिन खुलेको म यहाँहरूलाई देखाउन चाहन्छु। यहाँहरूले पनि अगाडि देखिरहनु भएको छ 220 दिन। त्यस्तै गरेर पढाइ भएको जम्मा दिन 181 दिन चाहिँ पढाइ भएको छ र परीक्षा भएको दिन 24 रहेको छ। र वर्ष दिनमा भएको अतिरिक्त कार्यक्रमहरू सबैलाई त समेट्न सकेनौँ, तर अतिरिक्त क्रियाकलाप प्राय विद्यालयमा आर्थिक वर्ष 80-81 मा भएको छ र त्यसमध्येमा खेलकुदका कार्यक्रमहरू भएका छन्, त्यस्तै गरेर साहित्यका कार्यक्रमहरू भएका छन्, गीत सङ्गीतका कार्यक्रम भएका छन्, त्यस्तै गरेर चित्रकलाका कार्यक्रमहरू भएका छन् र अन्य पनि रहेका छन्। त्यो हामीले यहाँ सबै देखाउन सकेनौँ र यो रहेको थियो विद्यालय सञ्चालन भएका दिनको विवरण। र अब आएको छ मुख्य पाटो विद्यालयको वार्षिक आय व्यय विवरण। र यो म यहाँहरूलाई देखाउन चाहन्छु र जहाँसम्म लाग्छ यहाँहरूले यो त्यहाँबाट प्रष्ट रूपमै देख्नु भएको छ जहाँसम्म लाग्छ। र तिनवटा क्याटेगोरिज बनाएको छु यहाँ मैले, तर यसमा चाहिँ 4-5वटै छ क्याटेगोरी चाहिँ, तर तिनवटा क्याटेगोरिजमा मैले यसलाई हटाएको छु। र पहिलो रहेको छ आम्दानी अनुदान शीर्षक, आम्दानी अथवा अनुदान शीर्षक, त्यस्तै गरेर प्राप्त रकम र खर्च रकम रहेको छ। र पहिलो रहेको छ तलब भत्ता। तलब भत्तामा विद्यालयमा कति पैसा आयो भन्दाखेरि तलब भत्तामा जम्मा जम्मी आर्थिक वर्ष 80-81 मा 39,15,497 रुपियाँ पैसा तलब भत्ताका लागि आएको छ र जति आएको हो त्यति बराबरको रकम खर्च पनि भएको छ। 39,15,497 रुपियाँ चाहिँ तलब भत्ता आएको छ र त्यति नै बराबर खर्च पनि भएको छ। र अर्को रहेको छ मसलन्द भनेर राखेका छौँ हामीले,
त्यसलाई मसलन्द भन्दैन सर, मसलन्द त 20,000 हो। मसलन्द तथा व्यवस्थापन।
व्यवस्थापन। त्यो मसलन्द र त्यसमा अर्को शीर्षक पनि छ व्यवस्थापन भन्ने, त्यहाँ मैले मसलन्द मात्रै लेखेको छु। मसलन्द र व्यवस्थापन भन्ने छ र यो दुईटा शीर्षकलाई जोडेर हामीले राखेका छौँ र यो दुईटा शीर्षकलाई जोडेर राखेका छौँ र त्यसमा अलिकति कन्फ्युज भयो भने तपाईँहरूले यहाँ खाता छ त्यसमा गएर पनि हेर्न सकिहाल्नुहुन्छ। र यो मसलन्द र व्यवस्थापनको पाटो, यो दुईटा पाटोलाई जोडेर हामीले राखेका छौँ त्यसलाई। र त्यसमा प्राप्त रकम रहेको छ 1,05,720, 1,05,720 र जति आएको हो त्यति नै खर्च भएको छ, 1,05,720 नै खर्च भएको छ। त्यस्तै गरेर अर्को रहेको छ पाठ्य पुस्तक। यो पाठ्य पुस्तकमा 67,748 रुपियाँ खर्च भएको छ, प्राप्त रकम भएको छ र त्यति नै बराबर फेरि के भएको छ, खर्च भएको छ। र अर्को रहेको छ दिवा खाजा कार्यक्रम। दिवा खाजा कार्यक्रमका लागि 1,35,825 रुपियाँ निकासा भएको छ र त्यति नै बराबर चाहिँ खर्च भएको छ। अर्को रहेको छ अनुदान। यो अनुदानमा 6,39,395 रुपियाँ यो
हजुर,
त्यो
हजुर, सोधे पनि यही सोद्धा हुन्छ सर, सकिन्छ।
यही सोध्दा भने यसलाई क्लियर गर्न सकिन्छ नेपालीले हुन्छ।
यो 6,39,395 रुपियाँ यो अनुदान शीर्षकमा आएको छ र यो कस्तो अनुदानमा आएको हो तपाईँहरूसँग गुनासो भए अब यस पछाडि लगत्तै यो आर्थिकको चाहिँ लगत्तै केही मनमा लागेको गुनासो छ भने सोधिहाल्न सक्नुहुन्छ भनेर मैले सरलाई भनिहालेको छु। र अनुदान शीर्षकमा चाहिँ 6,39,395 आएको छ र यो चाहिँ प्राप्त रकम भयो 6,39,395 र यसमा चाहिँ फेरि खर्च चाहिँ 6,47,997 रुपियाँ भएको छ है। यो कसरी भन्ने कुरा अहिले तपाईँहरूको मनमा लागेको छ भने सरले प्रश्न पार्नुहुन्छ। फेरि भन्छु, 6,39,395 आएको र खर्च भएको चाहिँ 6,47,997। त्यस्तै गरेर अर्को रहेको छ डिपोजिट तथा विविध, कति डिपोजिट छ र अन्य के के खर्च भएको छ भन्दा डिपोजिट तथा विविधमा 2,56,472 रुपियाँ 94 पैसा। त्यस्तै गरेर खर्चमा पनि 2,56,472 रुपियाँ 94 94 पैसा नै खर्च भएको छ। र त्यति मध्येमा बैंक मौजदात 4,509 रुपियाँ 31 पैसा रहेको छ र त्यसमा सापट्टि चाहिँ 6,015 रुपियाँ 20 पैसा रहेको छ र जम्मा आम्दानी 51,94,824 रुपियाँ 66 पैसा र खर्च पनि 51,94,824 66 पैसा। र मैले यो आर्थिक विवरणमा यहाँहरूमा केही त्यस्तो प्रश्न भए यहाँहरूले राख्न सक्नुहुन्छ र हाम्रो प्रले यसको बारेमा प्रश्न पारिदिनुहुनेछ।
अनुदानको विषयमा चाहिँ अलिक प्रश्न भयो कि भन्ने हो होइन।
म त्यसलाई म भनिदिन्छु है त ल। यो चाहिँ कस्तो भयो भने यो आइसिटी सम्बन्धीको योजना हो। यो आइसिटी चाहिँ 6,50,000 हो खास गरी। 6,50,000मा पनि त्यो कोटेसन माग्नु पर्दो रहेछ तिनवटा कम्पनीसँग, सप्लायरसँग। र तिनवटा कोटेसन माग्दाखेरि हाम्रो अन्तिम कोटेसन भनेको चाहिँ कति
आन्तरिक कोषमा भएको जम्मा रकम
6,47,947 घटीघटमा नि त्यति पऱ्यो। अनि त्यसलाई हामीले खरिद गर्नुको लागि चाहिँ जिम्मा दियौँ र त्यही अनुसार खरिद गऱ्यौँ हामीले।
त्यस पछाडि आन्तरिक भनेको
यसको बिल पनि यहीँ छ होइन, त्यो चाहिँ भ्याट बिल सहितै छ।
उनीहरूले
अनि के भयो भने त्यो भ्याट बिल सहित र पहिले गाउँपालिकामा के भयो भने हामीले सबै सम्पन्नको कागजातहरू प्रक्रिया पुऱ्याइसकेपछि तपाईँहरू पनि कतिपय योजनामा काम गर्नुभएको छ होइन, के अरे त्यसको कागजपत्रहरू हरेक कुरा गरिसके पछाडि उहाँ पठाएँ मैले, सक्कली बिल पनि मागेँ उहीँ दिएँ। र उनीहरूले भन्दै थियो कि अब तपाईँहरूलाई हामी सिधै सप्लायरलाई पैसा दिन्छौँ उतैबाट भनेर भन्नु पहिले। फेरि अलिक उनीहरूको के के मिलेन भन्यो, नमिले पछाडि अब हामीलाई फेरि।
विद्यालयमा गत वर्ष सङ्घ संस्थाबाट भएको सहयोग के के सहयोग भयो त यस विद्यालयमा भन्दा एउटा सहयोग गर्ने संस्था सङ्घीय सरकार र सहयोगको प्रकार चाहिँ आइसिटी योजना, एउटा आइसिटी योजना परेको थियो। हाम्रो प्रज्यूको एकदम धेरै दौडधुपमा यो सफल भएको थियो र आइसिटी योजना रहेको छ। र यो जुन देखाउँदै गरेको प्रोजेक्टर पनि यो आइसिटी योजना अन्तर्गतकै हो र यसको समयावधि असार मसान्तसम्म भन्ने थियो र यो काम भइसकेर नै आज यसरी हामी देखाइरहेका छौँ। यो ल्यापटप पनि त्यही अन्तर्गतको थियो। र अब के के चाहिँ आइसिटी योजनामा के के परेको थियो, के के सामान खरिद भयो त्यो हुन्छ। र यसमा चाहिँ श्री विद्यालय व्यवस्थापन समिति, श्री जीवन सुधार आधारभूत विद्यालय टेम्केमाङ 1, टेम्केमाङ गाउँपालिका वडा नम्बर 1, विषय सामाजिक परीक्षण प्रतिवेदन, शिक्षा नियमावली 2059 को नियम 171 क बमोजिम सामाजिक परीक्षण कार्य सम्पन्न गरी देखाएको ढाँचामा यो प्रतिवेदन पेश गरेका छौँ। र विषय रहेको छ 1 बैठक र निर्णय कार्यान्वयन। बैठक र निर्णय कार्यान्वयन यो चाहिँ नम्बर दिनुपर्ने हुन्छ। र बैठक रहेको छ विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक स्टाफ खाजा व्यवस्थापन समितिको बैठक बसेको सङ्ख्या भनेर सोधेको छ। र 10 पूर्णाङ्कमा यदि लक्ष्य अनुसार बैठक बसेमा पूर्णाङ्क मानि बढीमा 4 अङ्क दिनु भनेको हुँदा बैठक चाहिँ लक्ष्य अनुसार बसेको हुँदा हामीले यसलाई 4 अङ्क दिएका छौँ। त्यस्तै गरी अर्को रहेको छ विद्यालय गठित विभिन्न समितिका बैठकको निर्णयको कार्यान्वयन। विद्यालयमा विद्यालय व्यवस्थापन समितिले चाहिँ अर्को समिति पनि गठन गर्न सक्छ अन्य काम गर्नका लागि। त्यो समिति गठन गरेको छ र त्यो समितिले काम गरेको छ भने त्यसलाई त्यो समितिले महत्त्वपूर्ण निर्णय सबै कार्यान्वयन भएमा पूर्णाङ्क मानि सोही अनुपातमा अङ्क दिनु भनेको र यसको पूर्णाङ्क 4 भएको हुँदा यसलाई हामीले 3 नम्बर दिएका छौँ। त्यस्तै गरेर विद्यालय सुधार योजना, गुरु योजना निर्माण, विद्यालय सुधार योजना विद्यार्थीको अवस्था कस्तो छ भनेर बुझ्नका लागि र हामीले चाहिँ 8 कक्षाको विद्यार्थीको रिजल्टलाई आधार मानेर बनाएका छौँ। 5 को होइन 8 को। 5 को त हामीले बनाउँछौँ, यसलाई आधार नमानौँ। 8 को चाहिँ टेन्केमै आफैले परीक्षा लिएको र उसैले कपी परीक्षण गरेको, ऊ आफै आएर परीक्षा यहाँ सञ्चालन गरेको, त्यसैलाई आधार मानौँ, त्यही नै अभिभावकलाई जानकारी गराउँ भन्ने हिसाबले हामीले यहाँनिर प्रतिवेदन बनाएका छौँ। र 8लाई आधार मानेर प्रतिवेदन तयार पार्दा 70% भन्दा बढी भएमा, यदि बच्चाले 70% भन्दा माथि ल्यायो भने 16 नम्बर देऊ भनेको थियो 16 नम्बरमा, तर 70% भन्दा माथि आएन, 16 दिन सकिएन। 60 देखि 69% भएमा 12 नम्बर देऊ भनेको थियो, यो 60 देखि 69 पनि परेन, 12 पनि दिन सकेनौँ। त्यस पछाडि आयो 50 देखि 59% भएमा 8 देऊ भनेको थियो, यो चाहिँ 50 देखि 59 चाहिँ परेको हुँदा हामीले यसमा 8 अङ्क दिएका छौँ, 16मा 8 अङ्क दिएका छौँ। अर्को रहेको छ आर्थिक प्रणालीको व्यवस्थापन। यो आर्थिक प्रणालीको व्यवस्थापनमा 10 नम्बर छुट्याइएको छ। त्यसमध्येमा आय व्ययको अभिलेख अद्यावधिक गरेको अघिल्लो 5 वर्षदेखिको विद्यालयले 56 अङ्क प्राप्त गरेको छ, 100मा 56। र अब यसमा पनि मैले भन्दै जाँदा अब देखेको थियो भने त सहिलो त्यो सोध्न, त्यस्तो सोध्न पर्ने कुरा केही भए यहाँहरूले प्रहरीलाई सोध्न सक्नुहुन्छ है। जस्तो सूचना पार्टीको कुराहरू, पुस्तकालयको कुराहरू यहाँले सोध्न सक्नुहुन्छ त्यस्तो केही छ भने। अरू के के चाहिन्छ यो बनाउनका लागि त्यो सबै कागजात हामीले प्रहरीबाट लियौँ र त्यो सबै लिएर चाहिँ त्यसलाई परीक्षण गऱ्यौँ, त्यो ठिक छ छैन भनेर परीक्षण गऱ्यौँ। त्यस्तै गरेर कागजात परीक्षण गरी प्रतिवेदन तयार गरिएको, त्यो कागजात परीक्षण गऱ्यौँ र परीक्षण गरेर तयार पनि गऱ्यौँ। अब सामाजिक परीक्षणका लागि आधार लिएका दस्तावेजहरू के के कुरालाई चाहिँ हामीले आधार मान्यौँ त यो बनाउने क्रममा भन्दा, एउटा बैठक पुस्तिका, अब 27वटा बैठक भनेका थियौँ हामीले, त्यसै त भनेनौँ हामीले, त्यसको लागि बैठक पुस्तिका हेऱ्यौँ, त्यस्तै गरेर भर्ना पुस्तिका हेऱ्यौँ, जग्गा लाल पूर्जा हेऱ्यौँ, विद्यार्थी मूल्याङ्कन पुस्तिका हेऱ्यौँ, वार्षिक कार्यतालिका, त्यस्तै गरेर अघिल्लो वर्षको सामाजिक लेखा परीक्षण प्रतिवेदन, बिल, भरपाई, रसिद, ब्याङ्क स्टेटमेन्ट आदि चाहिँ हामीले यो प्रतिवेदन तयार पार्ने क्रममा हेऱ्यौँ। अब अघिल्लो वर्षको सुझाव कार्यान्वयनको अवस्था, गएको वर्ष पनि यसै नै भएको थियो र त्यति बेला पनि हामीले सुझाव दिएका थियौँ। त्यो सुझावको कार्यान्वयन चाहिँ कस्तो भएको थियो त भन्दाखेरि हामीले आंशिक रूपमा मात्रै कार्यान्वयन भएको पायौँ। र अब समष्टिगत सुझाव हामीले समितिले चाहिँ कस्तो खालको सुझाव दिएका छौँ भन्दाखेरि विद्यालय व्यवस्थापन समितिलाई के सुझाव दिएका छौँ भन्दाखेरि समय समयमा विद्यालयको अनुगमन गर्ने भनेर एउटा सुझाव दिएका छौँ हामीले। विद्यालय चाहिँ बेला बेलामा आएर अनुगमन गर्नुहोस् है भनेर एउटा सुझाव दियौँ। त्यस्तै गरेर अर्को सूचना पाटी, गुनासो पेटिका, पुस्तकालयको व्यवस्थापनमा ध्यान दिनुपर्ने, यो चाहिँ चाहिने कुरा भएको हुँदा यो व्यवस्थापनमा पनि तपाईँहरूले ध्यान दिनुहोस् है भनेर हामीले विद्यालय व्यवस्थापन समितिलाई सुझाव दिएका छौँ। त्यस्तै गरेर एक शैक्षिक वर्षभित्र आवश्यक अनुसार अभिभावक भेला गराउनु पर्ने, अभिभावकको पनि भेला राख्नुपर्ने भनेर हामीले सल्लाह सुझाव दिएका छौँ। र गएको वर्ष दुईवटा अभिभावक भेला भएछ, अब त्योभन्दा अर्को वर्ष चाहिँ अलिकति बढ्ने पो हो कि यो सल्लाह सुझाव दिएपछि। र अब शैक्षिक उपलब्धिमा पनि हामीले सुझाव दिएका छौँ। शैक्षिक उपलब्धिलाई कसरी स्तर उकास्न सकिन्छ, अघि कुरा आएको थियो 59, 50देखि 59सम्म मात्रै आएको, त्यही भएर 8 मात्रै दियौँ भनेर आएको थियो कुरा अघि। अब त्यसलाई अलिक माथि पुर्याउन चाहिँ के गर्नुपर्छ भनेर दुईटा कुरालाई मात्रै हामीले फोकस गरेका छौँ। एउटा उपयुक्त भौतिक पूर्वाधार, उपयुक्त भौतिक पूर्वाधार हुनु पर्यो भनेको कक्षा कोठा चाहिँ बसु बसु लाग्ने होइन, बसे पछाडि बाहिर जानुमा नलाग्ने, हावा खेल्ने, उज्यालो, बच्चाले चाहिँ भित्रै बसु बसु लाग्ने खालको हुनुपर्छ होइन। उपयुक्त भौतिक पूर्वाधार भनेको त्यो। अनि सिकाइ वातावरण सिर्जना गर्ने र उनीहरूलाई चाहिँ त्यस्तो खालको कक्षा कोठा बनाएर चाहिँ सिकाइ वातावरण, सिक्ने वातावरण चाहिँ राम्रो खालको सिर्जना गर्ने, जहाँबाट चाहिँ उनीहरूले छिट्टो तरिकाले सिकोस्। र अर्को सिकाइ सामग्रीको व्यवस्थापनमा ध्यान दिनुपर्ने। सिकाउने क्रममा सामग्री चाहिन्छ शिक्षकलाई र त्यो सामग्रीहरू चाहिँ के गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो र त्यो व्यवस्थापनमा चाहिँ के गर्नु पर्यो, ध्यान दिनु पर्यो। त्यति मात्रै गर्दा पनि केही हद अलिकति उठ्छ। र अर्को रहेको छ आर्थिक अवस्था। आर्थिक अवस्थालाई सुधार गर्नका लागि चाहिँ के गर्नु पर्ला त भनेर पनि यहाँ सुझाव दिनुपर्ने अवस्था आयो। र यो आर्थिक अवस्थालाई सुधार गर्नका लागि चाहिँ, विद्यालयको आर्थिक अवस्थालाई सुधार गर्नका लागि एउटा आर्थिक व्यवस्थापनका सम्बन्धमा तालिम प्रदान गर्ने। यो आर्थिक व्यवस्थापन चाहिँ कसरी गर्ने त, कसरी चुस्त दुरुस्त बनाउने अथवा आर्थिक पार्जन चाहिँ कसरी गर्न सकिन्छ, बढाउन सकिन्छ अथवा भन्ने कुरालाई चाहिँ हामीले यसको बारेमा चाहिँ तालिम प्रदान गर्ने है, तालिम प्रदान गर्ने भनेर भनेका छौँ। अर्को सामग्री खरिद व्यवस्थापन प्रणालीलाई व्यवस्थित बनाउने। सामग्री खरिदलाई पनि, यो प्रणालीलाई पनि अलिकति व्यवस्थित गर्यो भने आर्थिक अवस्थालाई सुधार गर्न सकिन्छ। अर्को आर्थिक व्यवस्थापनमा दक्ष जनशक्ति तयार गर्ने भन्ने छ। र यो चाहिँ जुन मानिसले चाहिँ आर्थिक व्यवस्थापनको बारेमा जानेको हुन्छ त्यो मान्छेले चाहिँ अझ राम्रो तरिकाले प्रतिवेदन दिनेको नाम, दस्तखत र मिति, नाम संयोजक नन्दबहादुर तामाङ, त्यस्तै गरेर सदस्य रत्नबहादुर राई, सदस्य खेमराज राउत, सदस्य इन्दिरा राई, सदस्य नरबहादुर राई, सदस्य रोशनी राई, सदस्य राजकुमार तामाङ र सदस्य सचिव धनकुमार तामाङ। र यहाँहरूलाई म
सल्लाह सुझाव मात्रै तपाईँहरूको केही छ भने
र अघि हामी समितिले त सल्लाह सुझाव दियौँ, अब हामी समितिमा त 3-4 जना थियौँ र अझ यहाँहरूको त्यस्तो केही सुझाव भए यो विद्यालय व्यवस्थापन समितिलाई शैक्षिक उपलब्धिको सन्दर्भमा त्यस्तो केही सुझाव छ भने यहाँहरूले दिनुभयो भने अझ हामी आभारी हुने थियौँ।
त्यो भन्दा पनि सर, यो पाठ्य पुस्तकको विषय आयो कि त्यसमा के भएर पहिले कम्प्युटर किताब परेन अनि पछाडि फेरि अभिभावकबाटै खरिद गर्नुपर्ने अवस्था आयो, त्यो पनि अलिकति बाँकी छ।
ए यस्तो हो, अहिले राम्रो प्रश्न ल्याउनु भयो। जस्तै नेपाल सरकारले भनौँ यो शिक्षा मन्त्रालयले चाहिँ के भनेको छ भने, यो पाठ्यक्रम विकासले नै भनौँ न, के भनेको छ भनेदेखि एउटा सब्जेक्ट चाहिँ स्थानीय स्तरको त्यहाँ निर्माण गरेर होइन ठाउँ अनुसारको लागू गर भनेको छ क्या। त्यसमा के छ भने हाम्रो 1 देखि 8 सम्मको त्यो लगाउनु पर्ने हो। लगाउँदाखेरि अब अघि नै प्रतिवेदनमा आयो, जस्तै 1-3 को चाहिँ यसपालि कार्यान्वयन गरेर गाउँपालिकाले दियो। त्यस पछाडि चाहिँ हामीले पहिले अप्सनल इङ्ग्लिस के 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 राख्नु 4 र 5लाई, अनि 6, 7, 8लाई चाहिँ पहिले कम्प्युटर भनेर एउटा ऐच्छिक विषय छुट्याएको थियो। त्यो ऐच्छिक विषयको ठाउँमा पनि अनिवार्य चाहिँ स्थानीय विषय लगाउनु भनेर चाहिँ माथिबाट नै के अरे त्यो 6, 7, 8लाई ऐच्छिक विषयको सेवा सुविधा अथवा पुस्तकहरू पठाउँदैन क्या, त्यो चाहिँ अनिवार्य स्थानीय लागू गर भनेर। अब हामीले अहिलेको सन्दर्भमा त के छ भने 1-3 को मात्रै लागू गरेर अहिलेदेखि पुस्तक पाइयो, 4 र 5 पनि छैन, 6, 7, 8 पनि छैन। यसको ठाउँमा त के गर्ने भन्दाखेरि फेरि हामीले सल्लाह गरेर कम्प्युटर नै लगाउँ माथिबाट नआइन्जेलसम्म, हामीले आफूले तयार गरेको नि छैनौँ होइन। त्यसो भएको हुनाले त्यो त अब 100 पूर्णाङ्क त खाली रहने पर्यो। अब लु कम्प्युटर पढाउँ, अब सरकारले त दिँदैन, त्यो नपढाने भनेको छ। त्यसो भएको हुनाले अब बाध्यता परेर लु त्यो व्यवस्था गरौँ। अब पुस्तक त दिँदैन सरकारले त्यो भनेपछि अनि विद्यार्थी स्वयंलाई के भन्छ आर्थिक भार पारेर भए पनि मगाउँ।
भनेर अनि अस्ति पुस्तक पसलमा गएर यो पनि विराटनगरतिरबाट उनीहरूले मगाएर अनि लिएर अनि बाँड्यौँ। अनि त्यसको आर्थिक भार चाहिँ विद्यार्थीहरूलाई नै पऱ्यो है। 4 र 5लाई यो के भन्छ जेनरल नलेज जीके र 6, 7, 8लाई चाहिँ कम्प्युटर लगायौँ। सम्भवतः अब गाउँपालिकाले आगुङ 6तिर पठायो भने यो नि पर्दैन।
7देखि उँभोको चाहिँ कम्प्युटर पढ्नुपर्ने हो।
फेरि यस्तो यो चाहिँ विषय बरु यो गाउँको त्यो हाम्रो ट्याङ्के मयौँ भन्दा चाहिँ यो धेरै उपयोगी लाग्यो, किन भन्दा अपरिहार्य भइसकेको छ कि दुनियाँमा कम्प्युटर विषय चाहिँ।
6, 7, 8। हजुर, त्यो ठिकै हो, त्यो तपाईँले त्यो सुझाव राम्रो दिनुभयो, तर हाम्रो पहुँचभन्दा त्यो बाहिर भएको हुनाले त्यो गर्नु सकिँदैन।
7देखि उँभो चाहिँ कम्प्युटर पढ्नुपर्ने हो। थिएन।
तैपनि अहिलेसम्म चाहिँ सकियो भनौँ न।
अलिकति आइसिटीले पनि सहयोग गरेर चाहिँ यसो अब कम्प्युटर ल्यापटप देखाएर भए पनि अब त अलिक सजिलो हुन्छ पढाउनेलाई पनि।
हजुर
र सकभर अब त्यही विषयमा सकिएछ भने शिक्षक पनि त्यही विषयगत ल्याउन सके झन् राम्रो हुन्थ्यो भन्ने लाग्यो।
हजुर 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 हस्, सुझावको लागि धन्यवाद।
शिक्षाले एउटा भनेपछि कहाँ के पढ्छ कहाँ के पढ्छ त्यसको लागि उसले लगानी गर्दैन, स्थानीय ठाउँ अनुसारको आफ्नो लगानी गरेर त्यो सब्जेक्ट चाहिँ पढ्नु पर्यो।
हजुर, फेरि त्यो चाहिँ के छ भने गाउँपालिकाले बनाउने र गाउँपालिका स्तरीय हुनुपर्ने हो होइन। अनि त्यसो भएको हुनाले त्यो चाहिँ गाउँपालिकाले हामीले नि घचघचाइरहेको थियौँ, यस्तै बैठकहरू गोष्ठीहरू हुँदाखेरि छिटो गरिदिनु पऱ्यो, छिटो गरिदिनु पऱ्यो भनिरहेको छौँ। फेरि म पुनः आएँ र यहाँहरूको केही कुराहरू छ भने अझै भनौँ, त्यस पछाडि म केही कुरा बोल्छु र अझै सल्लाह सुझाव अथवा यसमा कमेन्ट भन्छ नि के भन्छ प्रतिक्रियाहरू केही छ भने होइन। अब फेरि हतार हतार गर्नुभन्दा पनि अनि छैन भने म अगाडि बढ्छु है। हस्, तपाईँहरूको यहाँ हिसाब किताबको कति 2078 भनेको छ, त्यसले को संयोजक, को सदस्य सचिव, को को राख भनेर चाहिँ त्यसबाटै त्यो तोकेको छ। त्यही अनुसार हामीले समिति खडा गरेका थियौँ अनि त्यो समितिले काम गर्यो र यो चाहिँ भदौभरिमा अथवा आर्थिक वर्ष सुरु भएको 2 महिनाभित्रमा चाहिँ प्रतिवेदन सम्बन्धित निकायमा पठा भनेको हुन्छ। अब एक प्रति गाउँपालिका, एक प्रति माथि शिक्षा कार्यालय, अहिले शिक्षा नि भन्दैन समन्वय इकाइ, र एक प्रति यहीँ राख्नुपर्छ। त्यसो भएको हुनाले यो भदौ मसान्तभरिमा यो रिपोर्ट पठाउनु भएको हुनाले अलिक छिटो छिटो गरियो र गर्नु नै पर्ने थियो। र यहाँहरूले लाग्ला अब थोरै, अब धेरैले त बुझिसक्नु भएको छ, कसै कसै अभिभावकहरूले यो पनि लाग्न सक्छ कि सरहरू, शिक्षकहरू, हेड सर, अध्यक्ष सचिवहरू सबै मिलेर चाहिँ टक्काउन सक्छ, तर होइन। र हामीलाई विव्यास अध्यक्षले नि यो समिति गठन गर्दाखेरि उहाँले एकदम ताकेता गर्नुभएको थियो कि बिलहरू राम्रो हेर्नुहोस्, कुन के अरे खर्च भएको अथवा खर्च नभएको अथवा नक्कली बिलहरू खडा गरेको छ छैन, त्यो राम्रो हेरिदिनु होला भन्नुभएको थियो। त्यसो भएको हुनाले म पनि साथमै बसेर सधैँ म कागजातहरू उहाँहरूले जुन जुन मागिदिनु भएको थियो आवश्यक कागजातहरू म थुपार्दै म क्लासमा जान्थेँ। यसपालि चाहिँ सँगै बसेर ल है कहाँ।
थोरै कुरा सुनिदिनुहुन्छ कि भन्ने हो।
सञ्चालकज्यू धनकुमार, यस सर्वलेखा परीक्षणका सचिव सरलाई र आजका यस सर्वलेखा परीक्षणका संयोजक नन्द, सर्वलेखा परीक्षणका संयोजक नन्दलाई र आर्थिक समितिका हाम्रो आर्थिक समिति अध्यक्ष अब अध्यक्षज्यू र लगायत लेखा परीक्षण समिति टिमलाई र सम्पूर्ण यस विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाज्यूहरू र यस विद्यालयमा का अभिभावकहरू, आज हाम्रो सार्वजनिक लेखा परीक्षणको निम्ति
विद्यालयको सामाजिक परीक्षण प्रतिवेदनलाई चाहिँ कुनै गुनासो रहित नगरिकन यसलाई अनुमोदन, ताली हानेर अनुमोदन गर्नका लागि यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। र सँगसँगै आफ्नो भनाइ सँगसँगै यो सामाजिक परीक्षण प्रतिवेदन कार्यक्रम चाहिँ यहीँ अन्त्य भएको घोषणा गरिदिनु हुनका लागि यस समिति संयोजक नन्द तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
दर्शकहरू, धन सर, यही सामाजिक लेखा परीक्षणका सदस्य सचिव र यसै विद्यालयका विभ्यास अध्यक्षज्यू, त्यसै गरी हाम्रा विभ्यास विद्यालयका प्रधानाध्यापकज्यू, शिक्षकज्यूहरू र शिक्षिकाज्यूहरू, यसै समिति विभ्यास समितिज्यूहरू र अभिभावकज्यूहरू, हाम्रो यस लेखा परीक्षण चाहिँ मैले धेरै पहिलेदेखि भनौँ कि हाम्रो शम्भु सरको पालादेखि नै गर्दै आएँ र अहिले धेरै परिवर्तन भएका कुराहरूमा सरहरूले कुनै सामान एउटा मानौँ भडिबल नै किनेर ल्याउनु भयो भने एउटा त्यसको बिल भरपाई नथी गरेर राखेर फाइलमा लेखेर र सजिलो बनाइदिनु भएको छ। धेरै खुसी लागेको छ मलाई। योभन्दा पहिलेदेखि नै मैले पनि यो अभिभावक सङ्घको अध्यक्ष बसेर हरेक कुरामा 3 दिनसम्म बस्नु पर्थ्यो भने यसपालि हामीले एकै दिनमा उहाँहरूले सहजता बनाइदिनु भयो, सजिलो काम बनाइदिनु भयो। अब सबै बिल भरपाई हेर्नको लागि।